तल्लोपट्टिबाट यसरी अहिले भने चाहिँ ढलाई सुरु गरिएको छ।
म आफू स्वयंले पनि सकेसम्म पहिलाभन्दा पनि अलिकति एकदम जोडका साथ एकदम बल निकालेर पनि काम गरिरहेको छु सर।
हजुर हजुर। ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ
मेयर साहबले चाहिँ राम्रो काम गरेको चाहिँ विकास विरोधीले चाहिँ जे जे बोल्नु मन लाग्यो त्यही त्यही बोलेर हिँड्छ होइन। त्यसरी गरेर हुँदैन नि, आफ्नो गाउँ आफै बनाउनु पर्छ।
यही
कति पैसा दिन्छ हर्क साम्पाङले होइन, पानी खाँदैनौँ भन्दै मैले चाहिँ के चेतनाको ढोका खोल्नै पर्छ, हर्क साम्पाङले बोल्नै पर्छ हो। किन पार्टी छोडे भन्ने नि भाइ, केपी शर्मा ओली र विद्यादेवी भण्डारी भएर रातारात उनीहरूको त्यसरी विधान पास गर।
के हो यो?
हजुर, यो पाइपको लाइन।
ए ल, यसरी सामानहरू तीव्र गतिमा जुटाउने काम भइराखेको छ भने यो माथिल्लोपट्टिको भाग जहाँ चाहिँ यो स्वास्तिका चोकले छोएको यो ड्रेन छ, यो विशेष गरेर चाहिँ यहाँ ढलाई भइसकेको छ भनेदेखि तलबाट चाहिँ अहिले भने चाहिँ ढलाई गरेर ल्याउने कार्य अघि बढिरहेको छ। ल है साथीहरू, एकदमै खुसीको खबर छ। अहिले भने चाहिँ हामी जसरी यहाँ हेर्दैछौँ लगभग लगभग सोलिङको कार्य पनि सकिन आँटेको छ र सामानहरू यसरी तीव्र गतिमा चाहिँ ल्याउने काम भइराखेको छ। आवश्यक सामग्रीहरू।
ल हो ल त भनेको त मैले।
गङ्गा सर, सोलिङ पनि सकिन आँटेछ त।
हजुर सर, अब अन्तिम चरणमै छ सर।
के छ हामीलाई यहाँ अलिक बिचमा केले समस्या गरायो सर?
यो बिचमा हाम्रो त्यही पाइपले नै हो सर।
पाइपले नै त्यो के गर्नुपर्ने स्थिति आयो त्यहाँ
हजुर यसलाई हामी हेर्दैछौँ, हुन्छ यो अब एकछिनमा बन्दैछ यहाँ।
बन्दैछ, मतलब त्यसलाई हामीले फाल्नुपर्ने हो कि के गर्नुपर्ने?
हजुर पर्दैन, हामी त्यसलाई मिलाएर चेन्ज गराउँछौँ।
हजुर, सोलिङ पनि अन्तिम चरणमा पुगेछ होइन?
हजुर हजुर हुँदैछ सर।
ल सम्पूर्ण दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ल है साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी बट्टाबट यो चाहिँ टेस्टिङको लागि, टेस्टको लागि चाहिँ यो यहाँ राखिएको छ भने। ल है भैँसे जोड लगा के। ल हेर्नुहोस् है दर्शक महानुभाव, एकदमै यहाँ ढल्ने काम भइराखेको छ जहाँ चाहिँ यसरी। ओहो सर,
एकदम एकदम धमाधम गइरहेको छ।
आज रमाइलो छ सर, रमाइलो छ सर।
रमाइलो छ, एकदम रमाइलो। हेर्नु त।
ल ल है ल, सम्पूर्ण दर्शक पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बडो युद्ध स्तरमा आजको दिनमा यहाँ काम हुँदैछ भने यहाँ बालुवा ल्याउने काम तीव्र गतिमा गरिराख्नु भएको छ भने। सर हजुरको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ कैलाश कुमार है।
कस्तो छ आजको दिनमा यहाँ
सर यहाँ
के भइराखेको छ?
त एकदमै महान कार्य भइरहेको छ जुन हुनुपर्ने हो होइन। यहाँनिर विशेष गरेर चाहिँ यहाँनिर ड्रेन बनिरहेको छ, श्रमदानबाट नै बनिरहेको छ।
के छ आज कामको आउटपुट कस्तो निक्लिराखेको छ?
आज चाहिँ अधिकांश श्रमदाताहरूको सहभागिता पनि भयो र काम पनि निकै नै काम पनि भएको छ। र आज चाहिँ तपाईँको सबै ढुङ्गाहरूको सोलिङ पनि भइसक्यो र ढलाई कामहरू पनि भइरहेको छ तीव्र गतिमा। सायद आज हामीले सबै चाहिँ यहाँनिर यो ढलान पनि सबै सक्ने खालको चाहिँ यहाँनिर अहिले त्यो खालको तरिकाले चाहिँ हामी काम गरिरहेको छौँ।
समग्रमा तपाईँले आज जसरी काम भइरहेको छ यो सोच्नु भएको थियो आज? तपाईँले सोचेको भन्दा मतलब बढी भइराखेको छ कि अथवा जे सोच्नु भएको थियो त्यो भइरहेछ।
मैले सोचे भन्दा चाहिँ निकै नै धेरै भइरहेको छ, किनभने अहिले हाम्रो यो श्रमदाताहरू पनि निकै सक्रिय देखिन्छन्, एकदमै एक्टिभ भएर चाहिँ उहाँहरूले काम गरिरहनु भएको मैले देखिरहेको छु होइन।
हो
म आफू स्वयंले पनि सकेसम्म पहिलाभन्दा पनि अलिकति एकदम जोडका साथ एकदम बल निकालेर पनि काम गरिरहेको छु सर।
हजुर हजुर। आज के छ, हामीले कति सकिएला यो टार्गेट, यसो हामीले पनि सामान्यतः हेर्दाखेरि
सर आज यो सम्पूर्ण हाम्रो यो खन्ने कामदेखि यो सोलिङ, ढुङ्गा सोलिङ पनि सबै बिछाएर पनि यो सबै ढलान अहिले तपाईँको यहाँनिर सिमेन्टहरू पुरा बनाइरहेको तपाईँले देखिरहनु भएको होला होइन।
ओहो हो
यो सकेपछि चाहिँ भोलि चाहिँ सम्भवतः यो वाल लाउने काम हुन्छ होला सायद।
हजुर हजुर। जसरी हामीले यो मिक्सरहरू, डोजरहरू, ट्र्याक्टरहरू देख्दैछौँ होइन, मेयर साहब आइसकेपछि धरान नगरपालिका आत्मनिर्भर बन्नुपर्छ जनताको सेवामा भन्ने छ नि त, तपाईँलाई कतिको यो ठिक लाग्यो?
हजुर हजुर सर, अब अधिकांश जनतालाई पनि थाहा छ, म पनि एउटा सचेत नागरिकको हिसाबले गर्दाखेरि अब हाम्रो सरकार चाहिँ एकदमै तपाईँको कमजोर छ होइन। सरकारले जति विकास गर्नुपर्ने त्यो सम्भव छैन, किनभने सरकारसँग बजेट नै छैन। अनि हाम्रो सरकार चाहिँ अहिले विदेशी ऋण र हाम्रै दाजुभाइहरू चाहिँ विदेश गएर चाहिँ रेमिटेन्स पठाएको पैसा र चाहिँ हामी सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ ट्याक्स तिरेकोले चाहिँ नेपाल सरकार चाहिँ चलिरहेको छ, जसले गर्दा पनि बजेट सरकारले बजेट चाहिँ दिइरहेको छैन। र विशेष गरेर यो हाम्रो धरान उपमहानगरपालिकालाई चाहिँ एउटा दलितको रूपमा, एउटा उपेक्षितको रूपमा चाहिँ हेरिरहेको छ, किनभने अन्य महानगरपालिका, उपमहानगरपालिका र गाउँपालिकामा चाहिँ बजेटहरू निकै नै दिएको छ भने हाम्रो धरान उपमहानगरपालिकालाई चाहिँ बजेटहरू पनि नेपाल सरकारले कमै मात्रै दिइरहेको छ, किनभने चाहिँ यहाँनिर चाहिँ स्वतन्त्रबाट चाहिँ हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको निर्वाचित भएको छ। त्यसले गर्दा पनि यहाँनिर चाहिँ बजेटहरू पनि नपरिरहेको अवस्थामा हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ श्रमबाट नै विकास हुन्छ र श्रमबाट नै हामीले चाहिँ आमूल परिवर्तन, आमूल विकास चाहिँ गर्न सकिन्छ भन्ने उहाँको एउटा अठोट, उहाँको विश्वास र उहाँको जुन कार्य छ त्यसैबाट मात्रै चाहिँ विकास सम्भव हुन्छ भन्ने खालको हामीले थुप्रै हेर्न सक्छौँ होइन। उहाँले भनेको मात्रै होइन कि व्यवहारमा पनि आइसकेको छ, किनभने तपाईँको श्रम संस्कृति पार्क, रक गार्डन अनि बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री लगायत थुप्रै श्रमदानबाट कोका खानेपानी 1 2 होइन सफल भइसकेको छ भने तपाईँको सरकारी तवरबाट पनि तीव्र गतिमा तपाईँको कामहरू भइरहेको छ। तपाईँको सडक मर्मतदेखि लिएर सडकमा चाहिँ पिचहरूदेखि लिएर होइन थुप्रो कामहरू भइरहेको छ। सरकारी तवरबाट पनि काम भइरहेको छ। उहाँले दुई तरिकाले काम गरिरहनु भएको छ, एउटा श्रमबाट, एउटा चाहिँ सरकारी कामबाट पनि काम भइरहेको कारणले गर्दाखेरि अब धरानमा तपाईँको विकासको कायापलट हुनेछ, विकासको मूल फुट्नेछ। धेरै त अब धेरै नै विकास भइसकेको छ, अझै पनि विकास हुने धेरै नै सम्भावना छ, किनभने हामीले ज्वलन्त अहिले पनि हेरिरहेका छौँ। 2 दिन मात्रै भयो, हेर्नुहोस् त यत्रो राम्ररी चाहिँ ड्रेन बनिरहेको छ। अब भोलि त सम्भवतः यो सबै सकिन्छ जस्तो मलाई चाहिँ लागेको छ, मैले अनुमान पनि लागेको छु, किनभने यहाँनिर श्रमदाताहरूको धेरै सहभागिता हुन्छ र काम पनि एकदम कर्ममौरी जस्तो के क्रियाशील भएर काम गरिरहेका छन्। र यही तरिकाले चाहिँ नि यही गतिमा जाने हो भने चाहिँ धरानमा हामीले विभिन्न किसिमको तपाईँको खोलातिर अब वर्षायाम पनि आउन लागेको छ, त्यसले गर्दा पनि खोलातिर चाहिँ नि ग्याबिनदेखि लिएर वालहरू लाउने कामहरू होइन पनि पक्कै पनि अब हुनेछ भन्दा पनि सुरुवात भइसक्यो। श्रम संस्कृति पार्कको त्यो ब्रिजको तल चाहिँ काम भइसकेको छ हाम्रो, त्यहाँनिर तीव्र गतिमा काम त्यहाँ पनि श्रमदानबाट भइरहेको छ होइन। त्यसैले गर्दा पनि हामीले धेरै आशा राख्न सक्छौँ। हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको उदयमान भइसकेपछि अब हामीले चाहिँ सहज र सरल तरिकाले विकास भएको देख्न पनि सकिन्छ र हामीले उपयोग पनि हामीले उपभोग पनि गर्न सकिन्छ।
Thank you so much, धेरै धेरै धन्यवाद समय र जानकारीको लागि। हस्।
दर्शक महानुभाव, यति बेला हामी युद्ध स्तरमा काम भइरहेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। गिट्टी भर्ने काम भइरहेको छ। बालुवामा बसिराख्नु भएको छ। माथिबाट सिमेन्ट ल्याउने काम भइरहेको छ भने माथि रमी धेर्ने काम पनि भइरहेको छ माथि, जहाँ तपाईँहरूले देखिरहनु भएको छ भने यता यही मसला जहाँ मिक्सरले मिक्स गरिराखेको यो मसला बनाइराखेको मसलालाई चाहिँ नि यसरी लाने काम पनि भइरहेको छ। मेयर साहब आफै नै यति बेला उहाँ चाहिँ नि टप लाइनमा बसेर चाहिँ नि काम गरिराख्नु भएको हामी अगाडि देख्न सक्छौँ भने कहाँनिर यो मसला गइरहेको छ भन्ने विषयमा पनि तपाईँहरूलाई म देखाउनु पर्छ। म त्यो हिसाबले पनि यहाँ अगाडि बढ्दैछु। यसरी भइरहेको छ।
हजुर, सिमेन्ट बगाएर ल्याइदिनु पऱ्यो, पानी पऱ्यो भनेको नि।
ओहो, यहाँ सुरु भएछ। ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँबाट सुरु भइसकेको छ। र हिजो मेयर साहबले भन्नुभएको थियो कि जुन चाहिँ हाम्रो यो खानेपानीको जुन कम्पाउन्डको यहाँसम्म रहेको छ, यहाँसम्म हामी गर्छौँ, हेर्छौँ कतिको हामीले बनाउन सक्छौँ होइन, त्यो भनेर भन्नुभएको थियो होइन। हिजो अलिकति गाजागुजुक हुँदाखेरि पनि आज यहाँदेखि जुन यो मेन जुन चाहिँ छ यो खानेपानीको यो ट्याङ्कीको यो सुरुबाट चाहिँ यसरी ढलाई गरेर लाने काम तीव्र गतिमा भइराखेको छ भने आकाशबाट पानी झर्ला कि झर्ला कि जस्तो पनि भइराखेको छ। पक्कै पनि पानी नझर्ला, पानी माथिबाट आउला आउला जस्तो गर्दै ल तल्लोपट्टिबाट यसरी अहिले भने चाहिँ ढलाई सुरु गरिएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
हारीमा पो
यता यता सर्नुपर्ने भएछ। ल साथीहरू, र साथीहरू, यति बेला आकाशबाट पानी झर्ला जस्तो पनि भइराखेको छ। बले भाइ, के हिसाबमा के अब के गर्नुपर्ने बेला खोलेर निकाल्नुपर्ने भयो? ए यो बन्द भइसकेको? ए अझै बाँकी छ। ओहो, ल हाम्रो बलबहादुर भाइ जो टुचनको विज्ञ पनि हुनुहुन्छ, उहाँले यति बेला यहाँ काम गरिराख्नु भएको छ भने सोलिङ गरेर यसरी आइसकेको छ। सबै लेभलिङ पनि गर्ने काम भइसकेको रहेछ।
अलि अलि अलिकति त थोरै थोरै हालौँ न।
धेरै धेरै भयो अरे, अलिक कम हाल्नुपर्ने भयो अरे। ल दिदी
अनि
आइपुग्नु भयो।
हजुर,
आज कस्तो छ यहाँ माहौल?
भव्य बबाल छ नि।
तपाईँले पनि बोक्नुभयो ढुङ्गा?
बोके पास गरेँ, लगभग 1 घन्टा चाहिँ गरेँ, त्यहाँदेखि पुगिहाल्यो।
बोक्नुभयो, पास गर्नुभयो। हजुर, हिजो सुरु मात्रै गर्नुभएको थियो मेरो साहबले।
अहिले हजुर
सुरु गर्दै गर्दाखेरि अलिक गाजागुजुक पनि भयो होइन, तर जे हुन्छ राम्रोको लागि हुन्छ, हो कि भन्नुहोस् त?
हजुर हजुर, हो, जे हुन्छ राम्रोको लागि हुन्छ, छोड्नै हुँदैन। विकास विरोधीहरूले जे पनि भन्छन्, विरोध गर्नेले गर्दै गर्छ, काम गर्नेले गर्दै गर्नुपर्छ।
मेयर साहबले अब यहाँ विरोध भयो अथवा गाजागुजुक भयो भने छोडिदिनु भएको भए यो बन्दैन नि होइन?
अनि बन्थेन नि त।
यहाँको जनताले दुःख त पाउँछन् फेरि।
अनि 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 यहाँ बाटो कस्तो थियो, त्यो बाटो बिग्रिएको चाहिँ हेर्दैन। मेयर साहबले चाहिँ राम्रो काम गरेको चाहिँ विकास विरोधीले चाहिँ जे जे बोल्नु मन लाग्यो त्यही त्यही बोलेर हिँड्छ होइन। त्यसरी गरेर हुँदैन नि, आफ्नो गाउँ आफै बनाउनु पर्छ।
यही हिसाबले हो भने त 2-4 दिनमा अब यो बाटो बन्ने नै देखियो होइन दिदी?
हजुर, अब बनिन्छ, अब बनिन्छ, यो राम्रो बनिन्छ।
यो ड्रेन त बन्ने नै देखियो नि त।
अब
यहाँको स्थानीय आमाहरूलाई सोधेको हामीले एकदमै खुसी छौँ, यो बाटो यो ड्रेन बन्ने भयो, हामीलाई त यहाँ माथिबाट ठुलो पानी आएर ठुलो समस्या छ, यो समस्या समाधान मेयर साहबले गरिदिनु भयो भनेर उहाँहरू खुसी हुनुहुन्छ।
हजुर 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 हजुर, खुसी हुनुभयो। हजुर हजुर, हो हो, यो चाहिँ समस्या थियो नि, त्यो चाहिँ यो समस्याको समाधान हुँदैछ।
तर म नै यदि मेयर साहबको ठाउँमा भएको भए गाजाखुजुक भएछ त ए ठिकै छ अब भएन भनेर म हिँड्थेँ होला होइन, छोड्थेँ होला, हिँड्थेँ होला होइन।
छोडिदिउँ अनि ल छोडिदिउँ भने हिँड्थ्यो नि त होइन, हिँडेको भए कामै हुन्थेन। अनि अब जे हुन्छ राम्रोको लागि हुन्छ, तर मेयर साहबले देखेको र गर्छु भनेको कुरा चाहिँ गरेर छोड्नुहुन्छ, त्यो कुरा नै एकदम खुसी लाग्छ क्या, खुसी लाग्छ।
हो, उहाँले गर्छु भनेपछि
छोड्दैन, कहिले छोड्नुहुन्छ त, छोड्नु हुँदैन, गर्छु भनेपछि गरेरै छोड्नुहुन्छ।
छोड्नु गरेरै छोड्नुहुन्छ,
अनि त्यो चाहिँ साह्रै खुसी लाग्छ मलाई, गर्व लाग्छ। हो, जिन्दा मान्छे जन्मिनु भएको रहेछ हाम्रो धरानमा पनि भन्ने। त्यो आमालाई पनि म धेरै धेरै मुरी मुरी धन्यवाद दिएको।
जसले चाहिँ मेयर हर्क साम्पाङलाई जन्माइदियो।
सल्युट छ आमा, यस्तो छोरा जन्माउनु भने आमालाई सल्युट छ, सल्युट भनिदिएको मैले।
अघि एउटा कुरा भन्दै हुनुहुन्थ्यो नि, दाजु चाहिँ कोकामा चाहिँ पाइप तार्न जाँदाखेरि के भन्थे अरे?
हजुर हजुर, कति पैसा दिन्छ हर्क साम्पाङले होइन, पानी खाँदैनौँ भन्दै मैले चाहिँ के होइन, यो दाइ त दिनको दिन धाउनुहुन्छ कोका खोलातिर, पैसा कति दिन्छ अरे, होइन पैसा दिँदा मात्रै जानुपर्छ, भावी पुस्ताको लागि आफ्नो लागि पानी खानु पर्दैन भनिदिएको क्या मैले।
हो हो,
म पनि गएको नि, म पनि गएको, पाइप ताने, पाइपले नै मलाई तानेर झन् लडायो।
तपाईँकै का त्यसो भनेको कुरा तपाईँ आफैले सुन्नुभयो?
हजुर, सुनेको मेरो कानले सुनेको, यो एरियाको यो बस्ती चाहिँ छेत्री बाहुन बस्ती रहेछ होइन, यहाँको कोही जान्दैन कोही जाँदैन, एउटा पन्चु राई हिँड्छ, एउटा मेरो बुढा र म हिँड्छु होइन। यो एरियाको मान्छेले अनि मलाई स्वयं भनेको दाइलाई कति पैसा दिन्छ र दिनका दिन जान्छन् अरे कि, के को पैसा दिनु, पानी खानु पर्दैन।
कति दिनुहुन्छ
अनि कति दिन्छन् पैसा अरे के, पैसा होइन पानी खानुपर्छ, पानी भनेको, पानी खानुपर्छ, पानी जस्तो धर्मको कुरा कसैले गर्नु पाइँदैन भनेको मैले।
पानी? पानी अहिले कस्तो छ त दिदी?
पानी एक दिन बिराएर मजाले आइरहेको छु भाइ।
आइरहेछ।
हजुर, खानु पाइरहेछौँ होइन।
पहिला कस्तो थियो? अलि सुधार भएको हो?
पहिला पहिला पानी थिएन होइन, अहिले हर्क साम्पाङ आउनु भएपछि पानी खानु पाइरहेछौँ, लुगा धुनु पाइरहेछौँ, हामीलाई आनन्द छ।
हजुर,
तर नआएपछि म फोन गरिहाल्छु क्या, फेरि फोन गरिहाल्छु, पानी त्यो पानी खोल्नेले कता के मिस्टेक गऱ्यौ भनेर फोन गरिहाल्छु, पानी पठाइदिइहाल्छु।
फोन गरिहाल्नुहुन्छ? हो
अनि तिनीहरूले तेरेन भने म मेयर साहबलाई भेट्नु गइहाल्छु फेरि।
हो हो हो, पक्कै पनि
म फेरि मगरको बच्चा हो, त्यस्तो म ढाड्नु छल्नु पनि जान्दिनँ, म बाङ्गो कुरा नि गर्दिनँ, म सोझो सिधा मान्छे सिधै कुरा गरिहाल्छु।
कडा कडा। सिधालाई सिधै भन्ने हो, बाङ्गोलाई बाङ्गो।
सिधालाई सिधा भन्ने, राम्रोलाई राम्रो भन्ने, नराम्रो न्याय अन्याय छुट्टै हेर्ने। स्वयम्भूको दुईवटा आँखाले न्याय अन्याय छुट्टै हेर्छ होइन, हाम्रै दुईवटा आँखाले छुट्याउनुपर्छ, हो कि होइन भन्नु त।
हजुर हजुर हजुर।
अनि त्यो हर्क साम्पाङ मेरो छोरा होइन, मेरो भाइ होइन, मेरो कोही नसनाटक पनि होइन। हर्क साम्पाङ पछि म किन लागेँ त? उहाँको भिजन राम्रो छ, उहाँको काम गराइ राम्रो छ, उहाँले बोलेको धेर भएर त्यति बोलेकोले नि अझ नपुगेर कति हेर्दैछ मान्छेले होइन। बोल्नै पर्छ भन्छु म त, अझै बोल्नै पर्छ, अझ पुगेन अझै थोरै भयो भन्छु, अझै धेरै बोल्नुहोस् भन्छु म।
धेरै बोल्यो भनेर उहाँका शुभचिन्तकहरू अहिले टाढिएका छन् पनि भन्छन्।
टाढिएको छ भन्छ, म त अझै थोरै भयो भन्छु, अझै थोरै बोल्नुपर्छ, नबोली काम बनेन हो।
बोल्नुपर्छ, चेतनाको लागि बोल्नुपर्छ।
चेतनाको ढोका खोल्नै पर्छ, हर्क साम्पाङले बोल्नै पर्छ हो, बोलेको ठिक छ, गुड भन्दैछु
त्यसो त उहाँले भन्नुहुन्छ बोलेन भने त गधाले नि काम त गरिरहेको छ अरे, गधाले पनि दिनैभरि भारी बोकिरहेको छ अरे, काम गरिरहेको छ अरे क्या।
होइन। हो कि, तर नबोलेको भए कसरी यो भिजन यसरी गर्नुपर्छ त्यसरी गर्नुपर्छ कसरी जान्दैछ त अरूले? इसाराले त जान्दैन, बोल्नै पर्छ, यो गर्नुपर्छ यता यो गर्नुपर्छ भनेर त अब त्यो सबै उहाँको भिजन र उहाँको अकिलले उहाँको दिमागले भ्याएको अहिले कुनै नो भएको छ त?
जान्नु बोल्नुपर्छ।
सबै यस छ, यस छ, कुनै नो छैन है। लु राम्रो काम छ, राम्रो र राम्रै भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ, राम्रो नराम्रो छुट्याउनुपर्छ क्या। हामीले आँखाले देखिसकेपछि राम्रो काम गरिरहेको छ, विकास विरोधी त खुट्टा तानेर पछार्नुको लागि जे पनि बोल्छ नि, त्यसको पछि हामी हिँड्नु हुँदैन नि त।
अवश्य।
हामी जनताले सबै बुझिसकेको छौँ। अब म पहिला नेकपा एमालेको हो, मैले त्यो भनौँ मैले किन पार्टी छोडेँ भन्ने नि भाइ,
अँ
केपी शर्मा ओली र विद्यादेवी भण्डारी भएर रातारात उनीहरूको त्यसरी विधान पास गरो जनताको मर्जी बिना, त्यो भएर मैले थुक्का भनेर छोडिदिएको।
अँ अँ
यो पार्टीमा म किन हिँड्छु, चुप म स्वतन्त्र हो, अब म निष्फिक्री भयो भनेर बसेको थिएँ। ठ्याक्कै हर्क साम्पाङले भोट माग्न आउनुभयो यहाँ पेसोकमा।
अँ
मैले 18 वडा नम्बर, म त्यो देवीथान लाइनको हो, म त्यहाँ हुन्जेल पनि त्यहाँको मान्छेले पुरा चेपेर, मैले यो एमालेको छोरा सबै चेपेर यसो गरेको थियो।
हो
अनि हो म चुनावमा पनि लडेँ, त्यहाँतिर अरूको लागिमा लगेँ, हिँड्थेँ, झन्डा बोकेर हिँड्थेँ होइन। तर त्यहाँको घर बेचेर यहाँ माथि आएपछि म निष्फिक्री भएर बसेको थिएँ। अनि यो केटालाई भोट दिनुपर्छ है भनेको क्या मैले।
त्यति बेला
अनि बुढोलाई त्यहाँ सुन्नु त के भन्छ भनेर बुढोलाई सुन्नै पठाएँ होइन। म खाना पकाउँदै थिएँ, सुन्नै पठाएको आफू चोकमा। त्यहाँदेखि कस्तो लाग्यो भनेको, राम्रै कुरा गरौँ भन कि भोट दिनुपर्छ भनेर मैले। अनि सफारी चढेर हिँड्दा पनि भोट मागेर हिँडेको मैले, यो केटालाई, यो हर्क साम्पाङ भन्ने मान्छेलाई भोट दिनुपर्छ है।
आमामा, पहिला तपाईँ एमाले
म एमालेको, तर मैले नै अरूलाई विरोध गरेर मैले नै लु भोट दिनुपर्छ यो हर्क साम्पाङ भन्ने मान्छेले चाख्नु पऱ्यो नि त कसले के काम गर्छ भने होइन। सबै एउटैलाई मात्रै दिएर हुन्छ त, एउटाले मात्रै एउटाको मात्रै बाटो हेरेर हुँदैन नि त।
हुँदैन हुँदैन,
कसले राम्रो गर्छ भनेर त्यसको पनि कति दिमाग छ, उसको टेक्निक कस्तो छ, उसलाई विचार गर्नुको लागि उसलाई भोट दिनुपर्छ भनेको। हामीले दुइटै बुढाबुढीलाई दियौँ, मेरो आफ्नो मान्छेलाई पनि दिनु लाएँ मैले होइन, जिताएँ।
खेर खेर गएन,
खेर गएन, खेर गएन, हे भगवान् भनेर म त खुसी खुसी। अनि आएपछि म फुलमाला लगाइदिन्छु मेरो घरमा, अब अरू नेता दैलो घर दैलो कार्यक्रम आउँछ होला भनेर फुलमाला लिएर तयार परेको, आउनै भएन। त्यो चाहिँ गुनासो लाग्यो,
आउनु भएन।
आउनै भएन। अनि नगरपालिकै गरेर लगाइदिन्छु भने फेरि म त फदामाला लाउँदिनँ भनेको सुन्ने। अनि फेरि म पाइप तान्नु गएँ, दुःख लाग्यो नि त्यो फदामाला लाउँदिनँ भन्दा चाहिँ दुःख लाग्यो क्या, हामीले चुनेर राखेको अनि लाउँदिनँ भने दुःख लाग्यो।
दुःख लागेन? तर उहाँले चाहिँ के भन्नुहुन्छ भने म चाहिँ त ठुलो नमान्नु, म चाहिँ सानो मान्छे हो, तपाईँले जिताउनु भयो नि त, जिताउने मान्छे चाहिँ ठुलो हो, मैले चाहिँ तपाईँहरूलाई लगाइदिने हो।
हो सबै कन्टिन्यूमै हजुर हो कन्टिन्यू हेर्छु, कन्टिन्यू। म अरू हर्क साम्पाङ आएदेखि हर्क साम्पाङको मात्रै हेर्छु कि त्यो टिभीमा च्यानल जोडेको छु नि त मैले युट्युब, सबै गोडाको मान्छे चिन्छु। म बिरुवा रोप्नु गएको पोका खोला, कोका खोला, उहाँ के अरे यो माथि भालु खोला, यो सबै ठाउँमा 3-4 ठाउँमा म बिरुवा रोप्नु गएको छु होइन। आँप कटहर बिरुवा म आफैले लगेर गएको, रोपेको पनि। अनि समूहबाट पनि समूहकोलाई नि मैले उठाएर लु जाउँ भनेर यहाँ माथि पोका खोला रोपेछु होइन।
हो हो,
अनि त्यहाँदेखि फेरि उहाँ कोका खोलामा यहाँबाट गाडी चढेर उहाँ गएर बिरुवा लिएर गएर उहाँ पनि रोप्यौँ। रोप्यौँ, त्यहाँदेखि वतिर बेसा फ्याक्ट्रीमा आएर वाल लाउन दिनभरि ढुङ्गानी बोक्यौँ, बोकेको ढुङ्गानी
त्यो बिरुवाहरू छन् कि छैन अहिले माथितिर?
छ छ।
माथि
हामीले गोड्नु नगए नि बहिनीहरूले गोडिदिइराख्नु भएको छ।
राम्रो स्याहार सम्भार भइराखेको छ।
उताको चाहिँ मरेछ, कोकाको त पछि हेर्नु गयौँ मरेछ, त्यहाँको चाहिँ एउटा गयो मात्रै थियो होइन।
ए
बस्तु छाडा लगाइदिएछ नि त उता चाहिँ, बस्तुले खाइदिएछ, उक्लिएछ, सुरक्षा कम भयो उहाँको चाहिँ।
हो हो, सुरक्षा कम भयो।
अनि यताको चाहिँ छ बिरुवा छ, कहिले कहिले जान्छौँ नि है हेर्नुलाई, काम गर्नु नगए नि। अहिले चाहिँ म सिङ्गापुर दुई महिना बसेर आएँ, त्यो भएर अनि फेरि घरमा भर्खर आएको, जाउँ जाउँ लाग्यो, आइहालेँ म त यता।
ए आइहाल्नु भयो नि।
यहाँ नजिक मिना लिम्बूले टिका दिदी यहाँ त स्वस्तिका चोकमा त कति रमाइलो भइरहेछ भने कि लु गइहालौँ भनेर टाप ठोकिहाल्यो, आइहाल्यो।
भनेपछि रमाइलो पनि छ होइन त?
रमाइलो रमाइलो।
हेर्नु न यहाँदेखि यहाँ बसेर यसो हेर्दाखेरि मात्रै पनि आनन्द मिल्छ होला होइन?
अनि कति रमाइलो हेर्नु त यहाँ, अनि कति रमाइलो कति रमाइलो। सबैले गरेको ठाउँमा एउटा एउटा गर्दाखेरि एउटाले थुक्दा सुक्छ भने सबैले 100जना थुक्दा सागर बढ्छ अरे नि त।
हो हो,
थोपा थोपा पानीले गाग्री भरिन्छ भन्दैन, अनि एक थोपा चुन्छ, दुई थोपा चुन्छ, रातभरिमा त गाग्री भरिँदैन हो।
भरिन्छ, भरिन्छ भरिन्छ
अनि धेरैजनाले गर्दाखेरि धेरै नै हुन्छ, एक्लैले गऱ्यो भने ढाड कमर खतरा खुत्रो हुँदा नि केही गर्दैन।
धेरै नै।
अनि यो यस्तै थियो त, यो पनि बनाएको म हेर्दैछु मोबाइलमा, यो दिदीबहिनीहरूले बनाउनु भयो होइन, म हेर्दैछु मोबाइलमा।
यो पनि हो, यो पनि बनाएकै हो। हो
म उता थिएँ, यहाँ थिइनँ, म यहाँ थिइनँ, आएपछि म आइहालेँ।
हुन्छ दिदी।
हामी त पछि लाग्ने हो, जसले राम्रो काम गर्छ, जसले राम्रो अब भिजन ल्याउँछ पछि लाग्ने हो। हामी टेवा गर्ने, हामीले के पो दिनु सक्छौँ र होइन। हामीले पाखुराको अलि यसो सकुन्जेल देखाउने हो नि त हामीले होइन।
ओहो,
अब पैसा दिनु नसकौँला अरे, हामीसँग अलि बोल ताकत हुन्छ त दिन्छौँ नि त हामी होइन। अब
तपाईँहरू हुनुहुन्छ र त आज सफल भइरहेछ त
मेरो पैसा थोरै फसेको छैन भाइ, त्यो पैसा उठेको भए म पैसै दिन्थेँ भनेर कति त्यो पैसा उठाउनलाई धाएको धाएकै छु। मेरो पैसा इजिराइटरमा छ नि त, कति सब 35 लाख छ।
सहकारीमा।
इजिराइटर खापुङ लिम्बू, खापुङ लिम्बूकोमा छ। अनि उठेदेखि म कति मैले मेरै मनले म 5-10 लाख म सहयोग गर्ने थिएँ यहाँ भनेर मेरो मनले सोचेँ, के गर्नु पैसा उठ्दैन।
के गर्नु उठ्दैन होइन, दिन मन लाग्छ, के गर्नु र, त्यहाँ पैसा गाडी डुबिरहेको छ।
अनि मैले भनेर भएन, अनि दिनु मलाई चाहिँ हातमा पैसा छैन अब के गर्नु। अनि मेरो पैसा खाइदिरहेछ, 18को घर बेचेको पैसा बम्बै खाइदिरहेछ। अनि मैले यहाँ लोन काटेर घर बनाएँ के, ब्याङ्कमा लोन लिएर यहाँ घर बनाएँ।
त्यो पैसा उठे मेरो लोन तिर्नु पनि पुग्ने थियो, यता यो अभियानलाई दिनुलाई पनि मेरो पुग्ने थियो।
जस यो अभियानलाई दिन चाहन्थेँ भन्ने हो।
35 लाख भनेको थोरै हो, त्यत्रो पैसा खाइदिइरहेछ। अनि के गर्नु अब भने जस्तो भने।
धेरै धेरै धन्यवाद। यो तपाईँको अब हुन त आफ्नो भडास पनि पोख्नुभयो होइन, किनभने कहिलेकाहीँ पोख्नु पनि पर्छ होइन, अरूको लागि सबक हो, शिक्षा होस् न होइन है।
हजुर हस् भाइ, हजुर हजुर। अनि अरूको लागि शिक्षा हो, सबैजना आओस् जुटेर होइन, आफ्नो गाउँ आफै बनाउनुपर्छ।
हो,
पहिला खाँटी कम्युनिस्टको सिद्धान्त चाहिँ खाँटी कम्युनिस्ट चाहिँ हर्क साङपाङ रहेछ।
अर्को साम्पाङ छ खाट्टी कम्युनिस्ट
खाँटी कम्युनिस्ट चाहिँ हर्क साङपाङ। म माओवादीलाई नै कम्युनिस्ट भन्दिनँ, एमाले नै कम्युनिस्ट भन्दिनँ, खाँटी कम्युनिस्ट चाहिँ हर्क साङपाङ रहेछ भन्छु। आफ्नो गाउँ आफै बनाऊँ, हाम्रो सिद्धान्त यस्तो छ भनेर हिँड्यो नि त पहिला होइन, खै बनायो खै गर्यो, गोजीमा पैसा भरे ठुलो ठुलो बिल्डिङ घर बनायो होइन, अनि धेरै धेरै जग्गा लियो।
हो त, आफ्नो गाउँ आफै बनाऊ भन्ने थियो नि त।
त्यो मन्जु भण्डारी सुवेदीले बेहोरा देखा नि फेरि देखिदेखि त्यसले घोटाला गर्यो, अनि त्यसलाई म देख्नै सक्दिनँ हो। पहिला म एमाले थिएँ, तर त्यसले या धरानमा त्यसले बिगारेपछि म त्यसलाई देख्नै सक्दिनँ। अनि म हर्कसाङलाई भोट दिनुपर्छ भने हर्कसाङलाई भोट दिउँ, जितायौँ पनि, तर हामी भ्याउँदा हिँड्छौँ, नभ्याउँदा अब घरको काम पनि गर्नु पऱ्यो नि त।
ठिक छ, ठिक छ, सबैभन्दा त्यही नै ठुलो कुरा हो होइन।
अहिले पनि बिहानभरि मकैबारी कोट्याएको भए, अनि फेरि यहाँ मान्छे लु टन्नै रौनक लाग्दो छ टिका दिदी जाउँ भनेर मिना लिम्बूले भन्यो। अहिले उसको नानी लिनु जानुभएको छ, अनि ल जाउँ कुदिहालौँ भनेर आइहाल्यौँ।
ए हस्
ल हस् हस् भाइ।
हस्, धेरै धेरै धन्यवाद। दिदीको नाम पनि भनिदिए एकचोटि।
मेरो नाम टिका सारू मगर हो, म पहिला 18कै हुँ। उहाँको घर बेचेर चाहिँ यहाँ 11 वडामा बनाएको छु, नयाँ बस्ती छ अहिले मेरो।
11मा। ए
पानी राम्रै आइरहेछ।
आइरहेछ। हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हस् भाइ, हस् हस्, धन्यवाद भाइ।
हस् हस् हस्।
राम।
यस्तो छ है। ल साथीहरू, अर्को भिडियोमा फेरि पुनः म आउने नै छु। अहिलेलाई भने म दिपेश स्याम्पू बिदा हुन चाहन्छु। सबैको जय होस्।